हेलो नमस्कार, म Milan Rai, project initiator at ISUP Internet School of Professionals. आज यति खुसी छु होइन, यो खुसीको म केही वर्णनै गर्न सक्दिनँ, त्यति धेरै खुसी छु होइन। त्यो खुसीको कारण भनेको चाहिँ रिसेन्टली मैले ग्रुपहरूमा पनि पोस्ट गरिरहेको छु होइन, एकदम सक्सेस स्टोरी, सक्सेस स्टोरी यहाँ हो भनेर पोस्टहरू गरिरहेको छु। लगभग हामीले यो जर्नी गरेको 6-7 महिना भयो, 6-7 महिना भयो है।
जस्तै
ब्याक इन जुन जुलाईतिर हामीले यो जर्नी सुरु गरेको थियौँ पिडी भनेर होइन। हामी 9जना, 8-9जना साथीहरू मिलेर काइन्ड अफ लाइक कोर्स, जसमा चाहिँ हाम्रो मेन टार्गेट भनेको how to land on IT jobs नै थियो होइन। अब यो एउटा काइन्ड अफ लाइक च्यालेन्ज पनि थियो म, किनभने कतिजनालाई एकदमै हेल्प गर्नलाई भनेर सिभी एडिटदेखि लिएर इन्टरभ्यू स्किल्सहरूको कुरा गरिराखेको हुन्थेँ। You need to prove yourself भन्ने कुरा पनि थियो। प्लस नौजना चाहिँ एकदम फ्रेसर केटाहरू एकदम गर्नुपर्छ दाइ, we are really excited to do it भनेर। अनि मैले अरूभन्दा पनि ग्रुपमा अनाउन्स गर्न साथ धेरैजनाले अप्रोच गरेको थियो। धेरैजनामा कतिजनालाई चाहिँ मैले स्टुडेन्ट भएको भएर कतिजनाले चाहिँ आफ्नो टाइमको कुराले गर्दा पनि ड्रप गर्यो, कोही कोहीले पैसाले पनि ड्रप गरेको छ होइन। एन्ड I think उनीहरूलाई अलिकति मोटिभेट हुन्छ होला अब। तर यो नौजनाले चाहिँ मलाई पैसाको बारेमा मैले एकचोटि भन्न साथ ह्या दाइ हामी त्यो कोर्सको लागि आउँदैछौँ भनेर जोइन गर्यो। र I think एउटा इक्जाम्पल सेट गरेको छौँ अस्ट्रेलियामा हामी नेपालीहरूले मिलेर होइन। I'm pretty much happy. उसको इफोर्ट, सबैजनाले अहिले लगाइरहेको इफोर्टदेखि लिएर जब हन्टको लागि जुन गरिरहेको छ, I'm really proud of them होइन। So one of our success story from PD batch होइन। अर्को साथीको अस्ति एउटा सर्ट भिडियो बनाइहाल्यो, अलिकति टाइमले पाएन, यो चाहिँ हामी प्रपर बनाउँछौँ भनेर अब इन्भाइट गर्न चाहन्छु हाम्रो अनिललाई।
Hello everyone.
Welcome Anil.
हजुर, सबभन्दा पहिले धन्यवाद मिलन दाइलाई यो मिटअप एरेन्ज गरेकोमा।
अब
अनि हाम्रो केटाहरूलाई पनि, पिडिया केटाहरूले पनि आशा आज होइन, हामी मासमा छौँ आज।
सही हो।
कतिजना केटाहरू मिसिङ छ, I miss Nirajan होइन, हामी सँगै पढेको, सँगै जे होस् हाम्रो जर्नी सँगै थियो। म पनि चाहिरहेको थिएँ ऊ पनि आओस्, मेरो एक्सपिरियन्स सुनोस् भनेर। अनि धन्यवाद।
हस्, अब यही हो। अब अलिकति हामी यो सक्सेस स्टोरीलाई कसरी सेयर गर्न चाहन्छौँ भने काइन्ड अफ लाइक अनिलले आफ्नो experience, how he landed on IT job होइन, उसले गरेको च्यालेन्जेसहरू, मैले त त्यो एकदम डेली बेसिसमा देखेको छु उसको च्यालेन्जेसहरू, उसले त्यो जुन इफोर्ट लगाएको थियो त्यो कुराहरू। तर यो कुरा चाहिँ हामीले अरू नेपालीलाई पनि थाहा पाओस् के के गर्नुपर्ने रहेछ भन्ने हिसाबले यो भिडियो बनाउँदैछु। सो अनिल, फर्स्टमा अलिकति सेयर गरिदेऊ नि त, जस्तै हामीले क्लास सुरु गर्दाखेरिको हल्का लिटल जर्नीबाट होइन, What you feel होइन।
हजुर। हजुर।
अब तिमी एउटा यस्तो सक्सेस स्टोरी हो, साँच्चै मैले यो मेन्सन गर्न बिर्सेँ, he already landed on casual job, सबैभन्दा फर्स्टमा ल्यान्ड गरेको उसैले हो। IT casual जब पाइसकेको थियो, तर पनि he pushed me, he pushed himself भनौँ न, होइन दाइ I want to land on full time, अनि मात्रै सक्सेस स्टोरी बनाउनु अनि ग्राइन्ड हुन्छ भनेको थियो। That's why he earn this one, that's why he is in ISUP T-shirt होइन, केटा अर्न गर्नु पर्छ भनेर भन्दैछु मैले होइन। So that's why he is in ISUP T-shirt. So we are really proud. So अलिकति एक्सपिरियन्स सेयर गर्दैन ब्रो, अब कस्तो भयो त जर्नी भनेर होइन, सुरुबाटै होइन। एक हिसाबले हामी पिँढीभन्दा अगाडि त हामी कतिजना एकअर्कालाई चिन्दा पनि चिन्दैन थियौँ, अहिले we are like brothers होइन, trying to help each other and trying to give our best.
हजुर। हजुर।
So अलिकति एक्सपिरियन्स सेयर गरिदेऊ नि त।
सबभन्दा पहिले म भन्न चाहन्छु भने आइसप जुन टिम छ नि, हामी एकदमै लकी छौँ कि we all are connected to each other। एकअर्काले सबैलाई हेल्प गर्छ जति परेको बेला। निरजले मलाई, मैले सुभाषलाई, शङ्करले मलाई मोटिभेट, प्लस हामीले एकअर्कालाई हेल्प गरेको छौँ।
डेफिनेटली।
जब क्र्याकदेखि लिएर सिभीमा पनि कसरी इन्टरभ्यू दिने, अब मैले दिएछु, दिपले मलाई फोन गरेको थियो इन्टरभ्यू दिने बेला, यो अनिल यस्तो यस्तो छ, कसरी दिनु, अलिकति नर्भस भइरहेको छु। मैले आफ्नो एक्सपिरियन्स सेयर गरेँ, अलिकति जे होस् मान्छेले नलेज पाउँछ कसरी के गर्ने भनेर। त्यसपछि आइसपको लागि मलाई खास आइडिया थिएन, मलाई निराजन माइन्डले फोन गरेको थियो यस्तो यस्तो छ भनेर।
ए
जस म अलिकति डिलेमामा थिएँ। त्यसपछि मैले तपाईँलाई फोन गरेँ। फोन गरेपछि मलाई एकदमै जस गर्नै पर्छ के हो, मलाई यदि केही अब IT फिल्डमा ल्यान्ड गर्नु छ भने I have to approach it के बाई अल मिन्स। मैले गएँ, तपाईँलाई फोन गरेँ। त्यसपछि हामी क्लास स्टार्ट गऱ्यौँ, हामी केटाहरू भेट्यौँ होइन। दुईवटा क्लास थियो हाम्रो, कतिवटा क्लास?
दुई तिनवटा थियो भनौँ न।
दुईवटा क्लास थियो। सिकेँ, धेरै कुरा सिकेँ होइन, बेसिक कुराहरू, ट्रबल सुटिङ कुराहरू, कसरी अब बेसिक कुराहरू कसरी सिभी बनाउने, कसरी एप्लाई गर्ने। तर मेरो ब्रेक थ्रु कहाँ भयो भने जब मैले टाइलर स्वानको जुन प्रेजेन्टेसन एटेन्ड गरेँ नि, त्यहाँ चाहिँ मेरो ब्रेक थ्रु हुन थाल्यो क्या।
सही हो।
टाइलरले एउटा कुरा भनेको थियो सिभी रिलेटेड, कसैलाई याद छ त्यो कुरा? सिभी रिलेटेड छैन। उसले एउटा वर्ड भनेको थियो, अलवेज रिड your CV के, खासै र भनेको थियो अलवेज रिड your CV. त्यो चाहिँ फर्स्ट स्टेप। जहिले पनि फोन आउँछ होइन, हामीले सिभीमा भएको कुरा मेन्सन गर्न सकेन भने एचआरले त्यो कुरै गर्दैन क्या।
त्यो त्यहीँ क्यान्सल भयो क्या। त्यो सुरुमा मैले अब म पनि त्यस्तो प्रिपेयर्ड थिएन, म आउँथ्यो phone, currently I'm working as, अब त्यो लटपट आउने कि त्यो कन्फिडेन्सै नआउने कि, किनकि म सिभी थ्रु गएकै छैन।
हो, हामी सबै नेपाली छौँ।
मैले सिभी त बनाएको छु, तर मेरो सिभी मेरो दिमागमा छैन क्या, मेरो सिभी मेरो दिमागमा छैन।
हो।
फोन आउँथ्यो, अब भन्नै नसकिने, आफूलाई पनि अक्वर्ड एम्बेरेस फिल हुने होइन, कस्तो अब इन्टरभ्यूको लागि फोन आउँछ, बोल्नै सकेको छैन।
हो।
त्यसपछि म सिभीमा वर्कआउट गरेँ, सिभीमा वर्कआउट गरेँ।
हो।
मेरो जुन पनि एक्सपिरियन्स थियो मैले हरेक चिजलाई युज गरेँ कि, हरेक चिजलाई मैले डोडोमा काम गरेको थिएँ, एक दिन मैले काम गरेको थिएँ, 6 घन्टा काम गरेको थिएँ, that's it. तर त्यो मेरो सिभीमा एकदमै हेभी काउन्ट हुन्छ क्या त्यो। मैले जब बोल्दाखेरि यो मान्छेले कस्टमर सर्भिस खतरै गरेछ जस्तो हुन्छ क्या, तर मैले काम चाहिँ त्यहाँ 6 घन्टा मात्र गरेको थिएँ and it sounded more technical कि। त्यसपछि डिएचएलमा एज अ मेल सर्टरमा काम गर्छु होइन, मेरो त्यस्तो टेक्निकल काम छैन त्यहाँ, तर मैले त्यसलाई टेक्निकल बनाएँ कि, टेक्निकल बनाएँ कि, किनकि मलाई आइडिया छ नि त के भइरहेछ त्यहाँ, म हेरिरहेको छु, मेरो डेली वर्कमा म हेरिरहेको छु के के टेक्निकल काम हुन्छ, मैले गरेँ चाहिँ होइन, तर मैले त्यसलाई टेक्निकल साउन्ड गरेँ क्या त्यो।
हो।
जब मैले फोन आयो सिभी मैले प्रिपेयर गरेँ, back in India I was working as technical रिप्रेजेन्टेटिभहरू यताउति सबै त्यो रोललाई मैले एकदमै राम्ररी एक्सप्लेन गरेँ। अनि उनीहरूलाई एकदमै यो मान्छे जेन्युन छ, यसको सब चिज, किनकि एचआर उनीहरूलाई धेरै आइडिया हुन्छ, इफ मान्छेले फेक गर्छ भने they can know it क्या।
हो। हो, हो, हो।
अनि त्यही भएर मैले सिभीमा सुरुमा वर्कआउट गर्न थालेँ। जब मलाई फोन आउनु थाल्यो त्यसपछि कुरा गरेको छु, म पहिला त्यस्तो प्रिपेयर थिएन।
हो।
फोन आयो, मैले सिभीमा प्रिपेयर गरेँ, सिभीलाई हरेक दिन मैले चेन्जेस गरिरहेको हुन्थेँ क्या। र हरेक 2-3 दिनमा मैले मिलन दाईलाई सिभी पठाइरहेको थिएँ, दाई के चेन्जेस गर्नु पऱ्यो, दाइले गाइड गर्नुभयो यताउति, जे होस् हरेक दिन 2-3 वर्ड मैले चेन्ज गरिरहेको हुन्थेँ कि, अलिकति स्ट्रक्चर फर्मेट पनि राम्रो, अलिक चिटिक्क परेको होस् त्यस्तो बनाएँ। फोन आउन थाल्यो। मेरो च्यालेन्जेस, सबभन्दा ठुलो च्यालेन्जेस भनेको दाइ 9 to 5 म काम गर्थेँ, 5 days a week.
हो।
त्यो काम पिरियडमा मलाई काम अप्लाई पनि गर्नु छ, त्यो काम हुँदा मलाई फोन पनि आउनु छ, मैले फोन एटेन्ड पनि गर्नु छ, मलाई सबले वाच पनि गरिरहेछ।
हो।
मेरो एकदमै ठुलो च्यालेन्ज के, विकेन्डमा फोन आउने कुरै आउँदैन।
आउँदैन।
त्यो चाहिँ मैले च्यालेन्ज एकदमै फेस गरेँ क्या दाइ, एकदमै च्यालेन्ज फेस गरेँ।
हो।
मैले अफ पनि लिन मिल्दैन, किनकि मेरो त्यहाँ पर्मानेन्ट काम छ, 5 दिन मैले काम गर्नै छ क्या।
हो। हो।
फोन आउन थाल्यो, मैले सिभी वर्कआउट गरेँ, मैले दिनका दिन अप्लाई गरेँ कि, मेरो डेली रोस्टर थियो, म आज बर्डन लिएन कि, डेली रोस्टर मलाई 2-3 घन्टा अप्लाई गर्नु छ क्या भाइ सिक। एज अ जब एप्लिकेन्ट म भन्छु सिकभन्दा राम्रो कुनै छैन क्या, सिकभन्दा राम्रो कुनै छँदै छैन क्या।
Yeah. Yeah.
Recently सिकले के अपडेट गरेको छ कसैलाई थाहा छ? अलिकति एप्लाई गर्ने प्रोसेसमा कभर लेटरमा अलिकति अपडेट गरेको छ, अलिकति चेन्ज गरेको छ, अलिकति जो फ्यु सेकेन्ड्स अलिकति बढी लाग्ने भयो कि पहिलाभन्दा।
Cover letter, include cover letter, do not cover letter.
मेरो एउटा जब एप्लिकेसनमा मैले 5 वटाभन्दा बढी दिन्थेन क्या दाइ, 5, किनकि मेरो एउटा ढाँचा रेडी थियो, मेरो सिभीको ढाँचा रेडी छ, मेरो कभर लेटरमा मात्र मैले डेट र मैले पोजिसन मात्र चेन्ज गर्नु थियो क्या, that's it.
सही हो। हो।
अनि मैले हरेक दिन आइटीको राम्रो कुरा के छ भने हरेक दिन तपाईँको नयाँ नयाँ मिनिमम 100 to 500 जब आउँछ क्या, हरेक दिन नयाँ।
Saturday Sunday पनि आइरहँदो रहेछ।
सन्डे पनि आउँछ, हो सही कुरा हो, स्याटरडे सन्डे पनि आउँछ, कम आउँछ, आउँछ जे होस्।
स्याटरडे सन्डे पनि आउँछ।
अनि जस मेरो सब चिज रेडी छ, त्यही भएर मैले दिनको लगभग हरेक दिन मैले जुन नयाँ जब आउँथेँ नि मैले पुरानो छोडिदिन्थेँ, नयाँ जब आउने बित्तिकै मैले ट्राई गर्थेँ, सक्यो भन्दा सबै जब आज जति आएको छ नि help desk, entry level, level 1, त्यो मैले एउटा पनि नछुटाउँ कि, एउटा पनि नछुटाउँ कि।
सही हो। सही
अनि जोस अब म यतिसम्म आफूलाई ट्रेन गरिसकेको थिएँ कि मैले अप्लाई गरेपछि मलाई थाहा हुन्थ्यो कि यहाँबाट फोन आउन सक्छ, आउँथ्यो कि, किन मैले गाइड गरिसकेको थिएँ, मैले के के त्यहाँ म्याच, के किवर्ड्स के के म्याच गरिरहेछ, के के डिमान्ड छ उसको होइन, वर्क भिजा कन्डिसन के छ, मेरो माइन्डले प्रेडिक्ट गरिहाल्थ्यो कि फोन आउँछ आज भोलि, मलाई प्रिपेयर्ड हुनुपर्छ।
हो।
त्यो रिक्रुटरसँग चाहिँ कस्तो एक्सपेक्टेसन राख्ने अप्लाई गर्दाखेरि?
अप्लाई कम्पनी थ्रु खास धेरै बढी जब आउँदैन, प्रायः बढी सिकमा रिक्रुटमेन्ट कम्पनी थ्रु नै हुन्छ।
कम्पनी थ्रु गर्दाखेरि गरे कि आउँदैन?
फोन चाहिँ मलाई कति आयो कति आयो।
त्यो एउटा उसले भर्खर एउटा रोकेँ मैले है, एउटा कन्फिडेन्स लेभल उसमा जुन बिल्डअप भयो नि, जबमा मागेको कुरा मेरो सिभीमा रिफ्लेक्ट भएको छ कि छैन त, त्यसले गर्दाखेरि he was pretty confident क्या, I will get call क्या।
हजुर।
त्यो हामी ल्याक गरिरहेछौँ। उसले भन्यो नि, दाइ मेरो त सिभी डेली चेन्ज गर्थेँ, that's a key point क्या। हामी के गर्छौँ, एउटै सिभी छ दिएको they, call आओस् नआओस् दिएको दे, अनि अलिकति पछि फ्रस्ट्रेट, ल आउनु छोड्यो, आउँदैन रहेछ। उसले भनेको पोइन्टहरू, अनिलले भनेको पोइन्टहरू विचार गरेर है, उसले यस्तो राम्रो की पोइन्टहरू दिइरहेछ तिमीहरूलाई सबैजनालाई होइन।
सुरुमा म पनि त्यही फेजमा थिएँ।
I will get जब के अरे कल स्योर, किन मैले अप्लाई गर्दाखेरि मैले की पोइन्टहरू सबै हालेको छु रिक्वायर्ड।
अनि त्यसपछि मलाई फोन आउँथ्यो, 9 to 5 म काममा छु, फोन पनि त्यही टाइममा आउँछ। सबभन्दा ठुलो च्यालेन्ज, काम गरिरहेको छु, सब क्यामेरा, लिडर्स के गर्ने। मलाई हरेक फोन म टोइलेटमा गएर उठाउँथेँ क्या।
सही।
टोइलेटमा गएर मलाई फोन उठाएर कहिले 15 मिनट लाग्थ्यो होइन,
अँ,
अनिल कहाँ छ के छ सबले खोज्नु, कहिले काहीँ खोज्थ्यो कहिले काहीँ खोज्थेन। मेरो राम्रो कुरा थियो कि म एउटा गुड टिम लिडरको विदिनमा थिएँ क्या। मैले उसलाई केही पनि लुकाएको थिएन कि, केही पनि लुकाएको थिएन।
ए
म सब कुरा उसलाई भन्थेँ होइन।
हो
उसलाई पनि थाहा थियो यो मान्छे ग्रेजुएट भएको छ, यो टिक्दैन यहाँ, मैले बरु यसलाई सपोर्ट गर्नुपर्छ।
हो हो
त्यो भएको कारण उसको पनि मैले यदि एकदमै योगदान छ कि I am very thankful to my leader in DHL। उसले मलाई केही पनि भनेन क्या।
हो
टोइलेटमा गएर म 15 मिनट कुरा गर्थेँ, कोही आउँथ्यो कोही जान्थ्यो, एकदमै इन्टरभ्यू पनि राम्ररी हुन्थेन यार। टोइलेटमा अब कसरी इन्टरभ्यू दिने, दिमागमा अर्कै कुरा छ कि अब अरूले वाच गरिरहेछ, मान्छे आउँछ टोइलेट आउँछ जान्छ, अब त्यो बिग्रिरहेको थियो कि जे होस्।
इको आउँछ नि त टोइलेटमा।
तर सकेसम्म आफ्नो बेस्ट त्यसमै दिनु पऱ्यो, because I have no other option क्या। मलाई अप्सनै थिएन। अब छुट्टी लिएर आयो भने कल नआउला, छुट्टी लिन पनि मिलेन, पर्मानेन्ट पनि भर्खर भर्खर भएको थिएँ, सिक लिभ पनि थिएन, एनुअल लिभ पनि थिएन, च्यालेन्जेस धेरै थियो कि। तर मैले के सोचिसकेको थिएँ भने मलाई जे गाह्रो भए पनि म गर्छु क्या, मलाई गर्नै छ एनी how.
सही
यदि बढी मलाई प्रेसर आयो भने मैले रिजाइन गर्नु पर्ला, तर म चाहिँ पछाडि हट्नेवाला छैन। किनकि अहिले मैले गिभअप गरेँ भने मलाई लागिरहेको थियो मलाई एकदमै गाह्रो हुन्छ भनेर, म गर्न सक्दिनँ त्यसपछि। किनकि जुन लेभलमा मैले डेडिकेसन दिएको थिएँ, जुन लेभलमा मैले हार्डवर्क गरेको थिएँ, त्यहाँबाट म पछाडि हट्यो भने it was going to be very difficult for me.
सही। एउटा क्विक क्वेसन, फ्रेसरले काम पाउँछ पाउँदैन भन्ने जुन क्वेसन मान्छेमा छ नि, अस्ट्रेलियाको सबै स्टुडेन्टहरू म्याक्सिमम् कति धेरै छ क्या IT पढ्नेहरू सबैजना, what do you से, फ्रेसरले काम पाउँछ कि पाउँदैन भन्नेमा?
हजुर। म त भन्छु यो एउटा मिथ नै हो होइन, अलिक च्यालेन्जेस बढी हुन्छ no doubt.
हो।
Even as a TR मैले पनि च्यालेन्जेस धेरै फेस गरेँ, स्टुडेन्टको त छुट्टै कुरा होइन, मैले पनि च्यालेन्जेस फेस गरेँ, तर पाउने नै होइन कि। मैले अब अस्ति निरज भाइले आयो मेरो घरमा आयो सिकायो मलाई यताउति होइन, उसले भन्यो दाइ स्टुडेन्ट, मैले भने यार तिमी अप्लाई गर होइन, तिमी अप्लाई गर, तिमी क्याजुअल हिट गर क्या, क्याजुअल हिट गर।
हो हो
उसको फेरि नेटवर्किङ खतरा छ क्या।
हो
मैले 2 घन्टामा धेरै कुरा सिकेँ होला क्या, धेरै कुरा अलिअलि बिर्सी पनि छ कि, किनभने म अब हेराउन होइन।
हो
अनि म यही मोटिभेट गर्छु, तिमीलाई च्यालेन्जेस बढी छ तर तिमीले नपाउने नै होइन कि, कहिलेबाट कहाँबाट घुमेर फोन आउँछ you never know के, you never know.
हो सही। हो एकदम
मलाई कल चाहिँ आइरहेको हुन्छ तर म पनि काममै हुन्छु क्या। अब फेरि मेरो सर्भिसमा
मैले तिम्रो फनी कमेन्ट हानेको थिएँ तिम्रो पोस्टमा, तर त्यो चाहिँ रियालिटी थियो क्या खास,
टोइलेटमा।
हो, त्यो चाहिँ हो। तर अब त्यो चाहिँ कस्तो हुन्छ, म कस्टमरसँग डिल गरेर हुन्छ नि त।
त्यो चाहिँ रियालिटी हो।
I mean like त्यतिखेर अब म बाथरुम जान्छु भन्नु त कुरा भएन नि त। तर मलाई चाहिँ अब फोन भएर चाहिँ भाइब्रेट चाहिँ भइरहेको हुन्छ साइलेन्टमा। मेरो 4-5 वटा कल मिस भइसक्यो कि। आम प्रिटी स्योर हो, मैले त्यही क्याजुअल जबमै एप्लाई गरेर ठाउँबाट
हो मिसी
यहाँ मैले एउटा सबैलाई एउटा सजेसन दिन चाहन्छु भने, इफ तपाईँसँग फ्लेक्सिबिलिटी छ भने विकेन्डमा काम गर्नु सक्नुहुन्छ भने टेक 2 डेज विक डेमा छुट्टी लिनुहोस् क्या।
आएको होला कि।
सही हो,
एक दिन काम अप्लाई गर्नको लागि 2 दिन कलको इन्टरभ्यूको लागि त्यो फेस गराउनु। If you have option, option छैन जस्तो मेरो थिएन, मैले च्यालेन्जेस फेस गरेँ, तर इफ तपाईँहरूसँग छ अप्सन भने you go for it के। Minimum 1 to 2 days तपाईँ विकडेजमा लिभ लिनु क्या।
एकदम सही हो। अनिलको कुरामा एउटा कुरा अर्को क्विक कुरा एड गर्न चाहन्छु म। एभ्री डे जस्तो हामी फोनमा कुरा गर्थ्यौँ अथवा च्याटमा कुरा हुन्थ्यो होइन, मैले उसले एउटा मात्रै उनीहरूलाई गाली गरिराख्नु पर्ने हल्का एउटा फ्रस्ट्रेसन लेभल आउँछ, मान्छे हो हामी, मलाई पनि हुन्छ उनीहरूलाई पनि हुन्छ, अप्लाई गर्दाखेरि त्यो हुन्छ। तर जुन फ्रस्ट्रेसन लेभल आउँथ्यो त्यसपछि मैले जति गाली गर्थेँ, I'm trying my best to push them क्या, अझै पनि गरेर हुन्छु, हाम्रो केटाहरूलाई गाली गरेर हुन्छु, गाली गरेर हुन्छु। तर एउटा कुरा यति कुरा के राख्नुपर्छ भने हामी केही कुरा गर्न खोजिरहेछौँ भने नि यहाँ धेरैजना चाहिँ तल तानौँ है भन्ने खालको मान्छे धेरै निस्किन्छ क्या डेफिनेटली। तर अब उसको वर्क इन्भाइरोमेन्टमा नि I'm pretty much sure उसले मलाई सेयर गरेको छ छैन, I'm not too sure. Team लिडरले हो उहाँले सपोर्ट गर्नुभयो, तर त्यहाँ बाँकी सबैजनाले कसरी हुन्छ हाँस्ने मान्छे पात्रहरू धेरै हुन्छ क्या होइन। अब त्यो हामीले इग्नोर गर्न सक्नुपर्छ, जस्ट बाल मतलब they doesn't exist भनेर हामी अगाडि बढ्ने हो, त्यो अनुसार हामीले अप्लाई गर्ने। I want to prove you guys भन्ने कुरा जब इख हुन्छ नि मनमा, then you guys will be able to do it के।
त्यही भएको थियो मलाई, त्यही भएको थियो मलाई, त्यही भएको थियो, मलाई त्यही भएको थियो।
हो
म काम पाउनुभन्दा पनि मलाई काम छोड्नुको डेस्परेसन बढी थियो क्या।
हो
किनकि त्यहाँ अब तपाईँलाई यदि तपाईँलाई तल देखायो भने यो हर्ट हुन्छ क्या, हामी सबै मान्छे नै होइन, तर यो होइन कि मेरो अब प्रायोरिटी नै होइन जब खोज्नु, बोथ मतलब त्यहाँबाट छोड्नु पनि थियो, काम पाउनु पनि थियो क्या।
हो हो डेफिनेटली। अब काम हामी डेफिनेटली हो फर सर्भाइभल होइन, हामी काम गर्नुपर्छ, अड जब क्याजुअल जब जेसुकै गर्छौँ गरौँ, त्यसलाई रेस्पेक्ट पनि गर्नुपर्छ हामीले। तर हाम्रो बाटो खन्ने कुरा हो क्या यहाँ, matter of like I want to achieve that thing rather in 6 month, rather in 1 year, rather in 2 years. तर त्यो बाटोमा म पुग्छु, त्यो बाटोमा म गएर छोड्छु भन्ने कुरा चाहिँ मनमा राख्नु पऱ्यो क्या।
होइन? अब ब्रोले अलिकति हामीलाई कहाँनिर लैजाऊ भने नि, अब जबको इन्टरभ्यू होइन, त्यो जबमा इन्टरभ्यू कस्तो भयो अनि के थियो त तिमीले त्यहाँ च्यालेन्ज जुन चाहिँ तिमीले क्र्याक गर्यौ?
हजुर।
डेफिनेटली मैले अघि पनि सेयर गरेँ, क्याजुअल जबमा ल्यान्ड गरेपछि you have been getting lots of calls, you have been doing lots of interviews होइन? बिचमा हो त्यो that there were lots of struggle. हामी एकैचोटि कहाँनिर पुगौँ भने जुन जब तिमीले अहिले क्र्याक गरेको छ त्यो जब इन्टरभ्यूको अलिकति सेयर गर न।
जबमा आउनुभन्दा पहिले म पहिला रिसोर्स, मैले के के रिसोर्स बनाएँ कि म त्यो सेयर गर्न चाहन्छु।
यप।
फर्स्ट जब मैले पाएको एक्जियमबाट थियो, तपाईँलाई थाहा छ त्यो कुरा। एक्जियम मैले फोनबाटै सब काम पाएँ होइन, त्यही कन्डिसन, टोइलेट गएँ, फोन उठाएँ, कुरा गरेँ, काम पाएँ होइन। जस एक्जियम मेरो फर्स्ट जब थियो। मैले लिटरली म त्यहाँ काम गरेँ भनेको 2-3 दिन होला, 2-3 दिन सिक लिभ, एनुअल लिभ लिएर क्या। तर त्यो मेरो सिभीमा आइसकेको छ। मलाई प्रोजेक्टको नाम थाहा छ, के प्रोजेक्ट छ, मैले काम के के गर्नु छ, त्यो मेरो आइसक्यो, मैले डिस्क्राइब गरिसकेँ कि आज मैले जोइन गरेँ, मेरो भोलि सिभीमा आइसक्यो। यो कुरा मैले तपाईँलाई भनेको थिएँ, भोलि सिभीमा आइसक्यो। त्यहाँबाट चाहिँ मलाई फोन नन स्टप आउनु थाल्यो कि एक्जियम जब मैले लोकल एक्सपिरियन्स राखिदिएँ नि त्यहाँ, अलिकति मैले मन्थ बढाइदिएको थिएँ, मैले सेप्टेम्बरमा स्टार्ट गरेको थिएँ र I think मैले जुलाई अगस्ततिर राखेको थिएँ। त्यहाँबाट चाहिँ मलाई फोन आउनु थाल्यो कि, त्यहाँबाट फोन आउनु थाल्यो। एक्जियम एकदमै मतलब त्यो चाहिँ मेरो सिभीको सबभन्दा स्ट्रङ पार्ट भयो कि। अनि जस काम गऱ्यो, अब फोन आउनु थाल्यो होइन। अब त्यसपछि डेलीको कामै थियो, अप्लाई गर्ने, अप्लाई गर्ने, अप्लाई गर्ने। अब मैले फेस टु फेस चाहिँ इन्टरभ्यू मैले 10-12वटा ठाउँमा दिएँ होला होइन, जुनमा चाहिँ कम्पनी तपाईँको दुईवटा कि तिनवटा मात्र थियो, तिनवटा, बाँकी सब रिक्रुटमेन्ट कम्पनीको थियो। मैले नाइ कसैबाट सुनेन, तर यस पनि सुनेको छैन, स्टिल पेन्डिङ छ, स्टिल पेन्डिङ छ। म एउटा सजेसन के दिन्छु भने, यदि त्यो रिक्रुटमेन्ट कम्पनीबाट तपाईँले इन्टरभ्यू दिनु भइरहेछ भने don't take it for granted के। इभन तपाईँले त्यहाँ ब्याङ्क डिटेल दिए पनि होइन, don't take it for granted के। हुन्छ, आउँछ भने गरौँला, आउँदैन भने हेरौँला, but you still have to keep applying के, still you have to move on, किनकि त्यसको एक्सपेक्टेसनमा तपाईँले टाइम लस मात्र हुन्छ, त्यति हो कि। त्यसपछि मैले कोलेटबाट सुरु, मेरो इन्टरभ्यू चाहिँ त्यस्तो राम्रो भइरहेको थिएन। जस कोलेट जुन थियो नि, कोलेट जुन म तपाईँलाई भेटेको थिएँ गरुडमा होइन, कोलेटबाट चाहिँ मेरो एकदमै कन्फिडेन्स हाई भएर आयो कि, एकदमै राम्रो इन्टरभ्यू, हाँसेर पुरा, मतलब I was going good के।
हामी 1 घन्टा टाइम स्पेन्ड गरेका थियौँ बरुड फुड कोर्टमा।
1-1.5 घन्टा जति हामी, हजुर।
सही हो, किनभने टु बी फ्रेङ्क कसलाई retail is my strong point क्या।
खास म
म त्यो रिटेलमा तिमीहरूलाई त्यो अनुसार पुस गरेर आउनु सक्छु नि त। त्यही भएर हामी लगभग 1.5 घन्टा बसेको थियौँ हामी फुड कोर्टमा। अनि उसले कोलेटको लागि प्रिपेयर गरेको थियो क्या। अनि उसले भन्यो त्यो बेला दाइ दामी भएको छ त। डेफिनेटली अनफर्चुनेटली हामीले पाएनौँ, तर नेपाली साथीले पाएको छ। If you are watching, congrats bro होइन, किनभने मेरो फ्रेन्ड लिस्टमा पनि छ त्यो साथी।
हजुर।
मैले केटाहरूलाई सेयर पनि गरेको थिएँ त्यो जब उता भइसकेपछि, then only he knew that he is not selected for that position होइन। तर जुन त्यो बुस्टअप तिमीलाई आयो नि, that was from there होइन त?
हजुर हजुर, फ्रम there त्यहाँबाट चाहिँ मेरो अलिकति जे होस्, पहिला म आफूलाई 10 in 5 in 10 rank गर्थेँ भने कोलेटबाट स्टार्ट गर्दाखेरि मैले आफूलाई 8-9मा लगिसकेको थिएँ कि।
सही हो, सही हो।
त्यसपछि जुन दिन तपाईँले मलाई कोलेटको बारेमा भन्नुभयो त्यो दिन मैले कन्ट्र्याक्ट पाइसकेको छु मेरो करेन्ट कामको।
ओके।
त्यही दिन ठ्याक्कै कोइन्सिडेन्स क्या, मैले कन्ट्र्याक्ट बिहान 9-10 बजीतिर पाएँ।
अँ अँ अँ
अनि त्यसपछि तपाईँको म्यासेज आयो 12, 1, 2, 3 बजीतिर होला होइन, याद छैन मलाई। मलाई दुःख लाग्यो कि, दुःख किन लाग्यो भने किनकि मेरो इन्टरभ्यू राम्रो भएको थियो कि।
अँ
अनि अरे यार राम्रो भयो किन योपालि रिजेक्ट भयो भनेर। त्यसपछि मैले तपाईँको त्यो प्रोफाइल खोलेर हेरेँ, जो he has got retail experience के।
अँ अँ
त्यहाँ चाहिँ मैले यो मेरो पोइन्ट ल्याक गरिरहेको थिएँ मेरो सिभीमा पनि मेरो इन्टरभ्यूमा पनि, अनि त्यसरी भनेर मैले त्यसलाई पोजिटिभली लिएँ, त्यो मेरो इन्टरभ्यू राम्रो भएन। अब मैले फास्ट वे कन्ट्र्याक्ट पाइसकेको छु होइन, म एकदमै अब जस त्यस्तो एक्साइटेड पनि थिएँ, जस एकदमै खुसी लाग्यो कि मेरो हार्डवर्क अब जे होस् अब पे गर्दैछ कि अब आएर।
डेफिनेटली।
अब फास्ट वेको अब मैले भनेँ नि तपाईँलाई, मैले यो पोइन्ट हरेकचोटि भनिरहेको छु, हरेक जे जे रिसोर्स छ तपाईँलाई त्यो युटिलाइज गर्नु कि, जे पनि होस् के। मैले डोडोको युटिलाइज गरेँ, मैले एक्जाम एक दिन काम गरेको छैन, काम सिकेको छैन, मेरो सिभीमा आयो, मैले त्यसलाई युटिलाइज गरेँ होइन। त्यसपछि अर्को मैले यो मिलन दाईको अगेन्स्टमा गएको थिएँ, मिलन दाईलाई भनिनँ मैले होइन।
के भने त?
त्यो जस्तै मेरो एक्जिएम टेक्नोलोजीको एउटा इमेल थियो जुन मैले तपाईँलाई भनेको थिएँ नि, इमेल युज गर्ने कि नगर्ने अरूलाई सिभी फरवर्ड गर्दाखेरि तपाईँले नो नो भन्नुभयो होइन, त्यो चाहिँ राम्रै कुरा थियो होइन। तर पहिले स्टिल मैले रिस्क लिएँ कि त्यो साउन्डेड मोर जेन्युन कि म फलानु कम्पनीमा एक्जिस्ट गर्छु भनेर।
ओके।
अनि त्यहाँ चाहिँ मैले मिलन दाईको एगेन्स्टमा गएर मैले फास्ट वेको काम कहाँबाट अप्लाई गरेको छु मलाई थाहा छैन, maybe most probably I 90% sure सिकबाटै होला होइन।
अँ
मैले एक्जिएमको मेल युज गरेँ क्या त्यहाँ, एक्जिएमको मेल युज गरेर त्यहाँको एचआरलाई मैले पठाएँ, एचआरले मेल गर्यो, एचआरले मेल गरेपछि मलाई अलिकति अलिक च्यालेन्जिङ जब जस्तो फिल भयो क्या।
ओके।
जस्तै if you are still, मतलब अलिकति जो तैँले गर्न नसक्ने खालको जस्तो फिलिङ आयो क्या मलाई त्यसको इमेलले। तर स्टिल त इन्ट्रेस्टेड छस् भने यो एकचोटि डिस्क्रिप्सन पढ अनि प्लिज रिप्लाई मी ब्याक भनेर भन्यो। मैले पढेँ, ठिकै लाग्यो। अलिकति सिनियर IT analyst.
Okay.
हो, याद आयो मलाई। पोजिसन चाहिँ senior IT analyst. As a IT एनालिस्टको मेरो एक्सपिरियन्स पनि थिएन, त्यो पनि सिनियर के।
ओके।
सिनियर। म पनि के गरौँ के गरौँ, मैले पनि ठिक छ फोन गरेँ होइन। कोलेटको इन्टरभ्यू दिएपछि मेरो ठ्याक्कै त्यही दिन फोनको इन्टरभ्यू थियो क्या त्यही दिन।
ए ओके।
त्यो पनि मेरो टाइम हेर्नु यहाँ, म बसबाट ट्राभलिङ गरेर जुन मेरो 15 मिनट टाइम थियो, केही खाने भोक लागिसकेको थियो मलाई, त्यो मिनटभित्र मैले फोन गर्नु परेको थियो कि।
ओके।
त्यो 15 मिनटपछि मलाई डिएचएलमा जानु थियो, स्टार्ट गर्नु थियो काम। मैले फोन गरेँ, अब म उसको वेट गर्नुभन्दा राम्रो मैले नै फोन गरिदिएँ, किनकि मलाई त्यो टाइम फ्रेमभित्र कुरा गरिसक्नु पर्ने रहेछ। अनि उसले भन्यो मलाई, मैले फोन गर्नै लागेको थिएँ होइन, एक्सपिरियन्सहरू सोध्यो। मैले मलाई त सिभी कन्ठ छ आफ्नो, मलाई त्यस्तो अब हेर्नै पर्दैन, फटो भन्यो होइन। सिरियस IT एनालिस्टको एक्सपिरियन्स छ तसको, मैले भन्यो sorry I don't have that experience होइन, तर as a help desk support role होइन मलाई छ अलिकति एक्सपिरियन्सहरू छ। त्यसपछि उसले मलाई मेल गर्यो, ल भोलि तेरो इन्टरभ्यू छ 3 बजीतिर सिटीमा छ। अनि गएँ, अलिकति जो रिसर्च गरेँ मैले के के फास्ट वेको बारेमा, अनि कम्पनीको रिसर्च जहिले पनि गर्नुपर्छ क्या, किप इन माइन्ड, रिसर्च जहिले पनि गर्नुपर्छ क्या।
सही।
गएँ सिटीमा इन्टरभ्यू थियो 3 बजीतिर, म त्यो दिन अफ लिएको, म त्यो इन्टरभ्यू बिचमा छ भने म अफ लिन्थेँ क्या प्रायः।
सही।
म त्यस्तो अब आउने जाने गरेर त्यो आफूलाई हेडेक प्रेसर दिनु थिएन क्या माइन्डमा। गएँ इन्टरभ्यू चाहिँ मेरो लङ्गेस्ट इन्टरभ्यू थियो क्या, फास्टवे कुरियर्स। फास्टवे कुरियर्स चाहिँ मेरो कम्पनीको नाम हो, जुनमा चाहिँ म जनवरी 6बाट स्टार्ट गर्दैछु। अनि जे होस् अब सिनियर IT एनालिस्टको मेरो इन्टरभ्यूमा आउनु पहिला इन्टरभ्यू चाहिँ सबभन्दा लङ्गेस्ट इन्टरभ्यू भयो, अराउन्ड 40 to 45 मिनट्सको इन्टरभ्यू थियो कि, ठुलो हल थियो, कन्फरेन्स हल। अनि म चाहिँ त्यस्तै मलाई डर लागिरहेको थियो, हुँदैन, म त्यस्तो एकदमै सिरियस लिएको थिएन कि त्यो काम, अलिक नहोला जस्तो लागिरहेको थियो कि मलाई, तर I have to go for it कि। गएँ म। त्यसपछि जस अब ठुलो रुम थियो, कन्फरेन्स रुम, अनि दुईजना इन्टरभ्यू लिनुपर्ने त्यो एकजना आउनु सकेन, एकजना अन the phone थियो, एकजना जस्टिन भन्ने मान्छे छ त्यहाँको senior IT support, senior IT analyst, उसलाई इन्टरभ्यू दियो। मैले लिङ्कडिनमा सबै चेक गरिसकेको थिएँ फेरि उसको, किनकि मलाई थाहा छ यो मान्छेले इन्टरभ्यू लिन्छ अलिक जे होस्। अब लिङ्कडिनमा मैले सबै प्रोफाइल के के छ, के काम गर्छ सबै हेरिसकेको थिएँ त्यहाँ। अनि त्यसपछि मेरो त्यहाँ फेरि सबै काम लाग्यो कि जुन जुन एक्सपिरियन्स छ नि मेरो इन्डियाको लिएर डोडोको लिएर एक्जियम डिएचएल सबै त्यहाँ कनेक्ट गर्नु पऱ्यो क्या मैले।
सही।
सबै कनेक्ट भयो त्यहाँको एक्सपिरियन्स, कस्टमरले कसरी अब मेन त डिएचएल नै थियो किनकि बोथ वेयर लोजिस्टिक्स।
Logistic, yeah.
अनि मैले कनेक्ट गरेँ कि उसलाई चाहिँ एकदमै जेन्युन नै लाग्यो, किनकि मैले कनेक्ट गरेँ, मैले त काम गरिरहेको थिएँ त्यहाँ। अनि फास्ट वेलाई अब ऊ पनि कोरियर कम्पनी, ऊ पनि अफकोर्स रिलेसन हुन्छ त्यहाँ।
हो, डेफिनेटली।
मैले सबै कुरा भने त्यहाँ बजेट सेभिङको लागि हामीले के के स्टेप लियौँ होइन, के के च्यालेन्जेस छ लोजिस्टिक कम्पनीको लागि होइन, सबै कुरा सेयर गरेँ होइन। इन्टरभ्यू चाहिँ ठुलो थियो अलिकति, जे होस् अलिकति बिग्री पनि रहेको थियो बिच बिचमा। अब त्यो अब पहिले अलिकति हुन्छ नि अलिकति कन्फिडेन्स अलिकति लो थियो किनकि सिनियर IT support भनेर म गएको थिएँ। सबै कुरा राम्रो भयो होइन। मैले जे होस् अब रिसर्च कम्पनीको रिसर्च गरेँ, मैले त्यसलाई क्रस क्वेसन धेरै गरेँ क्या इन्टरभ्यू पछि, किन फास्ट वे अस्ट्रेलिया चाहिँ एरामेक्स दुबईको कम्पनी हो, उसँग अहिले उसको उपमा पर्छ क्या एरामेक्स कम्पनीको। अनि मैले सोधेँ कि जस्तै अब के फास्ट वे छुट्टै इम्प्लोइ एरामेक्स, मतलब उसलाई इन्ट्रेस्टेड देखेँ क्या म अलिकति त्यस्तो क्वेसन पनि सोधेँ होइन। अब जस्तै के छ हाम्रो अब एरामेक्सको इम्प्लोइ फास्ट वेको इम्प्लोइ भन्ने पनि छ कि अब एउटै हो कि कस्तो उसले भन्यो अहिले हामी सेपरेट पनि छ, हाम्रो सिस्टम पनि चेन्ज भइरहेछ, अलिकति बढी च्यालेन्जेस छ जे होस् अहिले जे सोध्यो। अनि जाने बेला मलाई अनि you did good. त्यसपछि क्वेसन एनी क्वेसन सोध्यो। अनि तपाईँले जस्तै भने जस्तो होइन अब ट्रेनिङ बजेटको लागि हाम्रो कम्पनीले केही छुट्याएको छ कि छैन त्यो क्वेसन मैले भनेँ कि।
Definitely, that is
अनि उसले मलाई ठ्याक्कै त्यसले भन्यो कि हाम्रो भर्खर भर्खर आइटिआईको सर्टिफिकेसनहरू पनि भएको थियो, हामी सबैजना गएको थियौँ IT टिमहरू।
awesome, awesome.
अनि बाहिर मैले कस्टमरको लिस्टहरू हेरेको थिएँ कि त्यहाँ मेरो पनि कमन कस्टमर थियो कि डिएचएलको। मैले भने this customer is also our customer and it is one of the our biggest customer भने।
Okay.
अनि त्यसो पनि अब कन्भिन्स भइरहेको थियो।
सही।
मैले टाइम मागेँ, कति टाइम पिरियड छ त, कति टाइम पिरियड लिन्छ मलाई नोटिफाई गर्नुलाई, मैले धेरै इन्टरभ्यू दिएछु भन्यो। क्रिसमसतिर म तँलाई खबर गर्छु भनेर। तर मैले भने हेर म धेरै इन्टरभ्यू दिएछु, म चाहिँ एकदमै इन्ट्रेस्टेड छु यो कम्पनी लागि, I am expecting your call as soon as possible के, किनकि मेरो फोन आयो भने of course I have to go for it, but I am much interested in your company because I got that experience via DHL.
Definitely, yeah.
अनि अब जे होस् अब फेरि मलाई प्रिपेयर गर्दैछ अरू अरू जब एप्लिकेसन, किनकि अब you can't take anything for granted के।
सही।
त्यही आयो। त्यसपछि मलाई मन्डे नै फोन आयो। थर्सडे मैले इन्टरभ्यू दिएँ, मन्डे मलाई फोन आयो, कङ्ग्रेचुलेसन केरी भन्ने एउटा हाम्रो एचआर छ, हेड अफ एचआर। एकदमै म उहाँलाई एकदमै thank you भन्न चाहन्छु होइन, किनकि पर्सनली उसले मलाई इमेल जुन एक्जिमको मैले युज गरेको थिएँ, उसले 10 जब डिस्क्रिप्सनहरूदेखि लिएर एकदमै थ्याङ्कफुल छु उहाँलाई होइन। अनि उसले "Congratulation, you have got a job in our company and since you have not that massive experience, we want to hire you as IT analyst rather than senior IT analyst."
Awesome.
म त एकदमै खुसी। "So are you interested?" "Yeah, I'm very much interested in your company." त्यसपछि मलाई स्यालेरी कुरा गऱ्यो। स्यालेरी चाहिँ मैले 60,000को इन्टरभ्यूको लागि दिएको थिएँ, सिनियर IT analyst. मैले भने anything around 50 to 55 will be fine for me. जे होस्, त्यतिखेरै कन्ट्र्याक्ट आयो क्या मलाई।
एकदम सही।
कन्ट्र्याक्ट आयो, म खुसी भएँ, टोइलेटमै थिएँ।
टोइलेटमै?
टोइलेटमै थिएँ म।
सही हो।
अनि
Big big clap जानु।
कन्ट्र्याक्ट पऱ्यो होइन, म खुसी भएँ। त्यसपछि मलाई अर्को के च्यालेन्ज आयो, त्यहाँ चेकलिस्ट जुन थियो, पिआर माग्यो धेरै आएको छ।
ए।
एकदमै होपलेस, किनकि पिआर म्यान्डेटरी छ, त्यहाँ चेकलिस्टमै छ कि।
ओके।
चेकलिस्टमै छ, सात आठवटा चेकलिस्ट थियो, जुनमा अस्ट्रेलियन पासपोर्ट र सर्टिफिकेट, बर्थ सर्टिफिकेट, त्यस्तै त्यस्तै थियो। अब म होपलेस। मैले भनेको अब म जुन मेरो स्ट्याटस के दिन्थेँ नि, तास खेल्ने होइन, एभ्री मैले सबै पहिला अजमाइसकेको थिएँ कि जुन एउटा जब क्र्याक गर्नलाई जे जे गर्नुपर्छ म सबै गरिसकेको थिएँ कि, किनकि म 5-6 महिनादेखि त्यसमै लागेको छु क्या, दिनकोमा 3-4 घन्टा दिनै थिएँ एनी how. अनि जस म होपलेस भइरहेको थिएँ, किनकि म यत्रो ट्राई गरिरहेको छु, म अब रिजेक्ट, अब त्यही भिजा कन्डिसनको लागि रिजेक्ट भइरहेको छु। अनि मेरो जति पनि कम्युनिकेसन भयो एक्जिमकै इमेलमा भयो, मेरो पर्सनल जिमेलमा उसले गरेन क्या, एक्जिमकै जिमेलमा कन्भर्सेसन भएर मैले त्यहाँ रिस्क पनि लिएँ होइन।
Okay. But still I won't recommend using companies email.
म त्यो मान्छु क्या दाइ, तर अब जस काम गऱ्यो आई मतलब अब जस अलिकति ट्रु साउन्ड गरोस् भनेर मैले त्यसलाई युज गर्नु मात्रमा गर्न खोजेको।
डेफिनेटली.
अनि अहिले पनि, अहिले अब त कुनै कन्भर्सेसन हुँदैन, सबै कुरा फिक्स भइसक्यो। अनि मैले उसलाई सबै कुरा पठाएँ, मैले आफ्नो पिआर त्यो भिजाहरू पठाएँ होइन। मैले उसलाई सबै कुरा डिटेलमा लेखिदिएँ कि यस्तो यस्तो मेरो कन्डिसन छ, मैले टिआरमा छु, तर I will be soon applying for PR and I much much positive that I get my PR soon भनेर भनिदिएँ। अनि त्यसपछि उसले रिप्लाई नै गरेको छैन, डकुमेन्ट उसले सबै पायो। अब म स्टिल अब डिलेमा भयो नि, के भयो भयो भएन, लिन्छ लिँदैन कि लास्ट मोमेन्टमा आएर होइन अब हामी लिन सक्दैनौँ भन्छ कि, त्यो पनि हुनसक्छ। किनकि तपाईँले मलाई भन्नु मुखबाट आएको जब जान्छ, तपाईँको पनि त्यही केस थियो, सायद पिआर मागेर तपाईँको केस भएन।
धेरै ठाउँमा त्यस्तो मैले धेरै
मलाई त्यो डर आइसक्यो क्या दिमागमा, मलाई त्यो फियर आइसकेको थियो, धेरै पोक गऱ्यो भने रिसाउँछ होला जस्तो लागिरहेको थियो। फेरि धेरै अब इमेल हेड अफ एचआर इमेल गरेँ, अनि सोधेँ कि have you, I just wanted to confirm if you have got my all the documents भनेर भने। त्यो डाइरेक्टली भन्न मिलेन, टिआरमा खुसी छस् कि छैनस् भनेर भन्न मिलेन। अब केही प्रब्लम भयो भने उसले आफै म्यासेज गर्थ्यो, होइन I receive thank you. फेरि अब केही होइन, you're on board या केही त भन्नु पऱ्यो, त्यहाँ फेरि डिलेमा। त्यसपछि अब मैले तपाईँलाई फोन गरेँ रेजिग्नेसनको बारेमा। म
अनि गाली गरे कति, लगभग आधा घन्टा 45 मिनट गाली गरेको छु मैले त्यो दिन।
चाहिँ अब सोचेँ अब कन्फर्मेसन भइरहेको छैन, अब एनुअल लिभ लिने सुरु भएपछि रिजाइन गर्ने सोचिरहेको थिएँ। त्यो चाहिँ अब अलिक रिस्की नै थियो, किनकि थाहा पायो भने अब नराम्रो इम्प्रेसन त्यहाँबाट स्याक गर्छ गर्छ, प्लस नयाँ कम्पनीले बाहिर थाहा पाउने काम चान्स, त्यो चान्स कमै छ, तर बाई चान्स चान्स थाहा पायो भने त त्यो एकदमै नराम्रो भयो नि। अनि त्यसपछि फोनै गरेँ, मिलन दाईको सजेसन मैले मानेँ, मैले मानिरहेको हुन्छु कि दाइ, कहीँ कहीँ मैले काटेको छु होइन।
मैले
अनि
होइन, काट्यो भने इमेल चाहिँ काटेछ एउटा, अर्को त काटेको छैन नि सबै।
अरू पनि छ तर भन्न मिल्दैन होइन।
त्यो चाहिँ अहिले एकछिनमा क्यामेरा
त्यो चाहिँ अब क्यामेरा अफ भएपछि भनौँला। अनि त्यसपछि फोन गऱ्यो होइन मिलन दाइले, अब जे मिलन दाइले गाइड गरेछ ठ्याक्कै मैले त्यही कुरा भनेको छु क्या। हाम्रो पनि क्रिसमस पिरियड चलिरहेको थियो, उनीहरू पनि क्रिसमस पिरियड चलिरहेको थियो। अब नोटिस पिरियड 1 विकको छ, तर नेक्स्ट विकदेखि डिएचएल बन्द भइरहेको छ, त्यो भएर मैले अलिकति एडभान्स नोटिस दिनु पऱ्यो। अनि फोन गरेँ, अनि सबै कुरा भने कस्तो छ Christmas period, yeah, we are quite busy. पहिला त चिन्नै सकेन, मैले भने यस्तो यस्तो म डिएचएलबाट अब जनवरी 6बाट मेरो कन्ट्र्याक्ट स्टार्ट गरेको भइरहेछ, अब now our office is being close from next week, so I am planning to resign by today, so if everything is fine I'll go for it, I'll resign by today. अनि उसले भने तँसँग कन्ट्र्याक्ट छ तैँले मलाई किन फोन गरेछस् के, गो फर it भनेर भन्यो क्या।
Okay, yeah.
किनकि उसले के भने तँसँग कन्ट्र्याक्ट छ तैँले मलाई किन सोधिरहेको छ, म त यहाँ पिआरसिआरको मेरो दिमागमा चलिरहेको छ डर, गो फर it भन्यो, खुसी भयो होइन। मेरो लिडरलाई सब कुरा थाहा छ कि म रिजाइन गर्छु, यस्तोको मेरो कन्डिसन छ, सबै कुरा मैले भनेको थिएँ, एभ्रिथिङ वाज ट्रान्सपेरेन्ट के, नथिङ वाज हिडन। त्यो मान्छेलाई त्यो जति कसैलाई थाहा थिएन कि त्यहाँ कसैलाई थाहा थिएन, इभन मेरो रुममेटलाई पनि थाहा थिएन कि।
सही। ओके,
अनि भन्यो, अनि त्यसपछि सजेसन दियो, तँलाई जे ठिक लाग्छ त्यो गर न, एनुअल लिभबाट जान्छ भने एनुअल लिभबाट जा होइन, अब रेजिग्नेसन दिन्छ। मैले एक दिन टाइम लिएँ, अनि फोन गरेपछि भोलिपल्ट मैले लेटर सेटर लेखेर रिजाइन गरिदिएँ।
सही सही।
रिजाइन गरेँ, पिस अफ माइन्ड, बोझ हल्का भयो होइन। अब त्यही हो, अब नयाँ कामको लागि अलिक च्यालेन्जेस लागिरहेछ मलाई, तर केटाहरूसँग हाम्रो मिलन चाहिँ हुनुपर्छ होइन,
त्यही हो,
अब सबैको सपोर्ट चाहिन्छ होला होइन।
डेफिनेटली। लाइक म के भन्छु भने नौजना केटाहरूमा म अझै पनि हाम्रो अझै पनि सक्सेस स्टोरी आउँछ, डेफिनेटली आउँछ, 100% आउँछ, I'm pretty much sure. तर इफोर्ट भन्ने कुरा हो, गाली खाइराख्ने भन्ने कुराहरू हो होइन। किनभने अब हाम्रो यस्तो भइसकेको छ, हामी दुईजना तिनजनाको जुन सक्सेस स्टोरी हामी भित्रैबाट आइसकेको छ। अब Anil is quite prepare to teach other people as well क्या, हाम्रो फ्रेन्डहरूलाई सेयर गर्ने, अब यस्तो गर्नुपर्छ, यहाँ यस्तो गर्ने, इभन डेफिनेट।
खास यदि कसैलाई गाइडेन्स चाहिएछ भने होइन, I'm the best person कि। म त्यो भनिरहेको छैन कि म अलिकति बढी त्यो होइन कि, किन म त्यो फेजबाट गएको छु कि हरेक दिन म गइरहेको थिएँ, हरेक दिन मलाई कहाँबाट के पाइदराबाट आउनु छ, के सर्टकट हान्नु छ, सबै त्यो गइरहेको थिएँ क्या म।
सिबी सुरुमा पठाउँ है अनिललाई एकचोटि सर र एडिट गर्नलाई।
आइडिया सबै थाहा छ।
अब उसको लेभलबाट जति पनि हुन्छ, कहिले काहीँ चाहिँ म एकदम बिजी हुन थालेको छु, अब मैले पाइसकेको छु मान्छे फरवर्ड गर्नलाई CV, so I'm pretty happy as well होइन। सो त्यही हो, हामीले एकअर्कालाई सपोर्ट प्लस कति कुराहरू अब अनिलले सेयर गरेहरू लिनुभयो लिनु भएन, लाइक पिआरै चाहिने कन्डिसनै he overcome that thing होइन। पिआर चाहिने ठाउँमा पनि उनीहरू वाज एकदम ह्याप्पी, किन with his interview, with his like मैले चाहिँ गर्न सक्छु, उसको त्यो जुन इन्थुजियाजम छ त्यसले चाहिँ जब ल्यान्ड गरे हो क्या प्रिटी मच।
कन्फिडेन्स हो हो हो।
किनभने पिआर चाहिँ यदि कोहीलाई चाहिँ होइन यो मान्छे हामीलाई हुँदैन जस्तो छ भने उनीहरूले पिआरमा त पिआर रहन्छ जा भनिदिनलाई उनीहरूलाई इजी हुन्थ्यो, यहाँ उसले इजिली भन्न सकेन, cause he is the best person like till now they have interview, that's why he got that contract paper क्या, that's why he got that job क्या।
जे होस् अब उसले 3-4 हप्ताको टाइम मागेको थियो, उसले 3 दिनमा भन्नु भनेको they wanted to retain me के,
ए सी अब कतिजनाले मलाई सोधे हुन्छ, कतिजनाले मलाई सोधे हुन्छ पिआरै हुनुपर्छ दाइ, जागिर खानलाई रहेछ भने।
किनकि
हाम्रो सबैजना success story they don't have PR, कोहीसँग पनि पिआर छैन, they all have got the job, that's the best thing.
छैन।
So त्यही हो, धेरै लामो भइसक्यो होला सर होइन, अब हामी अब धेरै लामो नगर्ने। एनी क्वेसन्स गाइज कि अहिले ब्याकग्राउन्डमा नै सोधौँला, हामी भने त रेगुलर टचमा पनि छौँ। So that's the only point, I'm really happy, म उडिरहेको छु। अर्को सक्सेस स्टोरी फेरि रेकर्ड गर्नुपर्ने छ होइन, so Like and subscribe चाहिँ गरिदिनु।
Like and subscribe.
अरूभन्दा नि I'm so happy, हाम्रो आइसपको एउटा प्रेजेन्स अस्ट्रेलियामा देखिरहेको छ र हामी त्यसलाई अझ पुस गर्छौँ, किनभने यस्तो केटाहरूको साथ भयो भने I'm definitely like will be like हामी टपमा पुग्छौँ होइन। अस्ट्रेलियामा एउटा इक्जाम्पल हामी सेट गर्नेछौँ सबै प्रोफेसनल्सहरूको यस्तो यस्तो सक्सेस स्टोरी सेयर गरेर। सो अरू केही पनि छैन, thank you so much guys. हामी अझै अगाडि बढ्नु छ, तिमीहरूले त अझै धेरै गाली खानु छ होइन। मलाई यहाँ मिस भएको केटाहरू दुईजना उता क्यानबेराबाट सक्सेस स्टोरी चाहियो, सम वान फ्रम पर्थबाट पनि सक्सेस स्टोरी चाहियो, अरू भने सिडनीबाट दुई तिनजनाको अरूको सक्सेस स्टोरी चाहियो। So that's what I need होइन, that's how we are gonna prove होइन। त्यति हो, अरू केही पनि छैन।
एज अ स्टुडेन्ट पनि हाम्रो भाइले क्र्याक गर्नुभयो।
निरज उसको केसमा म वरि नै छैन, उसलाई अड्केको भने भिजा स्ट्याटसले मात्र अड्केको हो, तर उसले अलिकति हावामा खोजिरहेछ जस्तो लाग्छ मलाई, ऊ आफ्नै तालमा छ, त्यही भएर उसले त्यो ऊ नै गरेको छैन। दाइ यो सी गर्छु भन्छ आज, भोलि फेरि दाइ म पिएचपी गर्छु भन्छ, मिको पर्सि फेरि होइन दाइ डट नेट गर्छु भन्छ होइन। I'm not too sure what is doing, but definitely उसलाई चाहिँ भिजाको कुरालेहरू अड्केको छ। त्यही हो, हामी अरू केही पनि छैन, यति भन्दै होइन हामी बिदा लिन चाहन्छौँ। Thank you so much guys, bye bye,
Thank you.
Like and share.
like and share.